कुम्ला म हिँड्छु दौडिन्छु, रोक्नेको घाँटी न्याकुम्ला म भिड्छु।
ओ रोक्नेको घाँटी न्याक्दिन्छु। ओ my God, कसको घाँटी हो अब त्यो? कसको घाँटी हो विचार गरौँ गाइजहरू। कसको घाँटी हो? जति नै भ्रष्टाचार छ होइन, भ्रष्टाचारीहरू छ, जति पनि देशद्रोहीहरू छ, त्यसको
तर हामी सबैको आत्मसात देखेर गोर्खाली दुश्मनलाई पर्नेछ हृदयघात। पुग्नेछौँ शिखरमा
गोर्खाली दुश्मनलाई पर्नेछ हृदयघात। वाह वाह बवाल बवाल, एउटा लिरिक्स त बवाल कस्तो।
हाली सबलाई दिँदै मात। 9 दुसको साल बनी असारे बनी बसिन्छु बाढी ल्याउने काल बनी। इन्किलाब क्रान्तिले शान्ति सम्हाल्छ नि एकताको बल मेरो राष्ट्रिय दण्ड अखण्ड नेपाली यसपालि इतिहास बन्दैछ।
ओ my God, योपालि इतिहास बन्दैछ, इतिहास बन्दैछ नेपाली। जय नेपाल। हेलो एभ्रिवान, ल सोफिया फुल, नमस्ते सबैजनालाई। आएर आउनुहुन्छ धेरै पछि टक्क लगाएर आज हाम्रो upcoming next prime minister PM Balen शाहको चाहिँ नयाँ सङ रिलिज भएर छ होइन। जय महाकाली भन्यो, अब त्यसमा रियाक्सन त हान्नै पऱ्यो होइन, धेरै भएको थियो रियाक्सन हानेको। I think यसमा बवाल हुन्छ। ल सबैजना है, स्टे ट्युन, के कस्तो हुन्छ रियाक्सन भिडियो हेरेर कमेन्ट्स गर्नु होला एभ्रिवान। ल let's go. जय महाकाली। हो आम्मामा, एउटा कुरा सबैले बुझ्नुपर्छ, यो भिड छ नि, यो भिड, यो जमात, कसैको त्यो मासु भात रक्सी छैला अनि त्यसपछि तेल हालेर आएको जमात होइन क्या। सो स्पुस्त मान्छेले पनि मनले चाहेर आएको क्या, बवाल सही। काली ओ
मुटुभरि आँट मेरो रातो रगत उमाली, दाजुभाइ साथ मेरो यो पटक चाहिँ उचाली। ल्याउँछु शिर थापेर नेपालामा पुकारी, नबस्नु है रङ्गाउँछु तिमीलाई श्रृङ्गारी। यो पालि चाहिँ घर घरमा हाँसो खुसी फुट्नेछ, हरियो बलियो गाँस मेरो
ओ मामा, यो पालि चाहिँ घर घरमा आँसु खुसी पुग्नेछ। ओके,
जस्तो आए नि चुट्नेछ। नफुलोस् यो सास मेरो चितुवा चाहिँ कुद्नेछ, बिरुवा चाहिँ फुल्नेछ यो बसन्तको पालुवा। यो पालोमा कालटिका महाकालीको आशीर्वाद, पारसमणि चम्किनेछ देऊ केवल हातमा हात। नेपालामा जनता र हामी सबैको आत्मसात देखेर गोर्खाली दुश्मनलाई पर्नेछ हृदयघात। पुग्नेछौँ शिखरमा
गोर्खाली दुश्मनलाई पर्नेछ हृदयघात। वाह वाह बवाल बवाल, एउटा लिरिक्स त बवाल कस्तो।
हाली सबलाई दिँदै मात। 9 2 मिलेर विदेशी माटो चिरेर भिरेर काँधमा माया आउनेछ सान लिएर ज्यान दिएर भिड्नेछ यसपालि क्रान्ति हेर।
ओए विदेशी जालो चिरेर सुन माया पाखा बालेनलाई होइन, विदेशी मतियार अनि त्यसपछि लुसिफर भन्नेहरू सुन, राम्रै सुन। यो सब मेरो चाहिँ पर्सनल मेरो ओपिनियन के भन्दा नेपालको झोले पत्रकारहरूको लागि यो कुरा क्या। तपाईँहरू पत्रकारिता गर्नुहुन्छ, समाचार बनाउनुहुन्छ होइन, तपाईँहरूको क्यामेरा अगाडि आएर होइन, माइकको अगाडि आएर यदि बालेन शाहले बोलेन भन्दैमा तपाईँहरूले बालेन शाहले नराम्रो भन्न मिल्दैन क्या। बालेन शाहले जे छ आफ्नो मनको कुरा आफ्नै युट्युब च्यानलमा बोल्छ, आफ्नै युट्युब च्यानलमा प्रसारण गर्छ होइन, जुनमा चाहिँ फ्याक्ट हुन्छ क्या। तपाईँहरूलाई एउटा कुरा हो भने मिडिया ट्रायल गर्नुको लागि होइन के के बनाइदिन्छ, त्यही भएर पनि बालेन शाहले इन्टरभ्यू दिँदैन क्या। नेपालको हिस्ट्रीमा फर्स्ट टाइम यस्तो प्राइम मिनिस्टर आउँदैछ कि जसले चाहिँ सस्पेन्समा सफल दिँदैछ होइन, नेपाललाई एउटा ठाउँमा पुऱ्याउँछ भन्ने होप छ क्या।
चराई जस्तो छाती मेरो पहाड शिर टाकुरा, सगरमाथा चाहिँ चिसो निधार बलियो छ यो पाखुरा। जस्तो आए नि उम्किन्न बैरी सोची फ्याँकुम्ला म हिँड्छु दौडिन्छु, रोक्नेको घाँटी न्याकुम्ला म भिड्छु।
ओ रोक्नेको घाँटी न्याक्दिन्छु। ओ my God, कसको घाँटी हो अब त्यो? कसको घाँटी हो विचार गरौँ गाइजहरू। कसको घाँटी हो? जति नै भ्रष्टाचार छ होइन, भ्रष्टाचारीहरू छ, जति पनि देशद्रोहीहरू छ, त्यसको घाँटी हो बालेन शाहले भनेको। कसम साथ सपोर्ट छ युवाहरूको होइन, पहिल्यैदेखि साथ सपोर्ट गर्दै आइरहेको छ, अहिले झन् फुल देशकै साथ सपोर्ट छ क्या, यस्तो पावरफुल छ होइन अहिलेको गभर्मेन्ट, कसम यस्तो पावरफुल भोलि बन्दैछ। Oh my god, to be honest होइन, मेरो ओपिनियन भन्दाखेरि तपाईँको आजभन्दा जति पनि अगाडि गभर्मेन्टहरू बन्यो नि, केपी ओली प्रधानमन्त्री, अनि त्यसपछि यो शेरबहादुर देउवा, प्रचण्डे भन्यो, कसम यस्तो उत्सुकता कहिल्यै भएको थिएन क्या। जब अहिले जुन बालेन शाहको बन्दैछ, उफ, पल पलको न्युज हेर्दैछु क्या, पल पलको न्युज यार कसम चाहिँ।
दिन थेग्नलाई यो ज्यान व्याकुल छ, चिनिन्छु हजारौँ बासी विश्व एक ठाम राखौँला चिर्दिन्छु जस्तो नि जाल बाल सबैमा कुरा आगो बनी बोल्ने छु म, चिसो पनि बरफ झैँ विश्व झुकी बोल्ने छ हेर नेपाल रहेछ फरक नै, अरूभन्दा अनुपम छ मेरो चाल ढाल पनि, नआइजा मेरो सामु खोक्रो खोलीको खाल बनी भुइँचालो चाहिँ बचिने छु 46को साल बनी असारे बनी बसिन्छु बाढी ल्याउने काल बनी इन्किलाब क्रान्तिले शान्ति सम्हाल्छ नि एकताको बल मेरो राष्ट्रिय दण्ड अखण्ड नेपाली यसपालि इतिहास बन्दैछ।
हो नि त। ओ भाइ गड, योपालि इतिहास बन्दैछ, एक इतिहास बन्दैछ, नेपाली जनता एक भयो भने इतिहास बन्दैछ। जति पनि बालेन शाह, रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन सपोर्ट गरेर अगाडि बढेको जनताहरू छ होइन, तपाईँहरू चाहिँ यति चाहिँ बुझ्नु पऱ्यो कि जति नि यो आउँछ नि कान्तिपुर, बाह्र भाइ मिडियाहरू यताउति होइन, जबसम्म उनीहरूले भ्रम फैलाइरहेछ नि त्यसको पछाडि कोही पनि नलाग्नु, बिन्ती के मेरो चाहिँ बिन्ती, तिनीहरूको पछाडि कोही पनि नलाग्नु जस्तो लाग्यो। जो व्यक्तिगत अफिसियल्ली एउटा हुन्छ नि प्रुफसहित आफैले अभिव्यक्ति दिएको त्यो कुरा नदेखेसम्म चाहिँ अरूले यतिकै इमेजिन गरेर अनि आउँछ नि पत्रकार साहबहरू, अनि त्यसपछि यो वरिष्ठहरू के हुन्छ नि तपाईँको त्यो अभिव्यक्ताहरू, वरिष्ठ अभिव्यक्तिहरू दिनेहरू मान्छेहरू, त्यस्तो कुरा सुनेर चाहिँ पछि नलाग्नुहोस् क्या होइन। त्यही भएर बालेन शाह चाहिँ नेक्स्ट लेभल के कसम उसलाई थाहा छ क्या होइन, मिडिया ट्रायल गरेर देश बन्दैन क्या, बोलेर मात्रै देश बन्दैन क्या। बाबाले कसम भन्नु
आयो गोर्खाली,
आइ गोर्खाली, आइ गोर्खाली, आइ गोर्खाली। ओ my
विश्वमा झन्डा फरफराउनेछ एक दिन। जय नेपाल।
जय नेपाल। तपाईँहरूलाई बधाई छ, तपाईँहरूको जित भएको छ। ओ कसम यार, यो पालि जस्तो चुनाव कहिले भएको होला क्या होइन। त्यही भएर सबैजनालाई होइन मिडिया ट्रायलको पछाडि नलागौँ होइन, जे हो त्यो हो, अब हुँदैछ साथ सपोर्ट दिएर हिँडौँ होइन। अब अहिले यति हुँदैछ होइन, यत्रो द्वन्द्वहरू चल्दैछ, भोलि के होला भन्ने हाम्रो त्यो टेन्सन छँदैछ होइन, त्यो एउटा छँदैछ। तर कसम यो पालि होइन, जब भोलि प्रधानमन्त्रीको शपथ लिँदैछ बालेन शाहले है, यता के होला, हामी परदेशीको जिन्दगी के होला भन्दा पनि चाहिँ होइन, I don't know, पहिला यस्तो फिलिङ्स आउँथेन क्या, अहिले त यस्तो आउँछ कि होइन, के भयो के भयो क्या। त्यही भएर यो चिजहरू सबै तपाईँहरूलाई पनि लाग्नुपर्छ होइन। देश हो क्या पहिला सुरु, कसम भनेको देश हो क्या, देश राम्रो भयो भने जनताहरूले सुख पाउने हो क्या होइन। अनि देश कसरी राम्रो हुन्छ भने जुन हुन्छ नि सुशासन भन्दैछ नि, सुशासन तपाईँहरूले के के भन्दैछ नि, रुल्सको एक एक पालना गरेर हिँड्नु पऱ्यो क्या। हामी जनताहरू पनि सचेत हुनु जरुरी छ क्या होइन। भरे बालेन शाह प्रधानमन्त्री भइसकेपछि उसले त रुल्स ल्याउँछ, अब त्यो रुल्स फलो गर्नु भने तपाईँ हामी नै जनताहरू हो। अब तपाईँ हामी जनताहरूले अब रुल्स फलो नगरेर चाहिँ यो चाहिँ क्रूर शासन आयो, यता आयो उता आयो भन्यो भने त मिल्दैन नि त। त्यही भएर जनता र सरकार सबै मिलिजुली गरेर जानुपर्छ, अनि मात्रै देश बन्न पोसिबल छ क्या होइन। साथ सपोर्ट दिनुपर्छ। मलाई जहाँसम्म लाग्छ बालेन शाहले चाहिँ नराम्रो काम गर्दैन क्या। जति पनि मान्छेले भन्छ विदेशी मतियार, त्यसको पछाडि नलाग्नुहोस्, यो सबै मिडिया ट्रायल हो होइन। किनभने पुरानो तपाईँ अब 35 वर्षसम्म शासन गरेको मान्छेहरूको मिडियाहरू, कर्मचारीहरू, कार्यकारी गर्ने एउटा हुन्छ नि साथीभाइहरू कति होला क्या होइन, टन्नै छ नि त होइन। त्यही भएर मिडियाको पछि नलागौँ, उहाँहरूले के काम गर्छ कस्तो काम गर्छ साथ सपोर्ट दिउँ, सबैजनाले साथ सपोर्ट दिउँ, जुनसुकै पार्टीको होस्। यदि कोही मान्छेले लुटिरहेछ, भ्रष्टाचार गरिरहेछ, सोझो मान्छेमाथि अन्याय गरिरहेछ, चेलीबेटीमाथि बलात्कार गरिरहेछ भने उनीहरूलाई सजाय त हुनु पऱ्यो नि त। As per the rules, as per the rules and regulation, कानुन मानेर चाहिँ उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ नि त होइन। त्यसमा चाहिँ अनि त्यस्तोलाई कारवाही गर्दा पनि अनि जनताहरू रोडमा चाहिँ मुर्दाबाद मुर्दाबाद भनेर आयो भने त्यस्तोलाई सपोर्ट गर्ने हो त होइन नि होइन। त्यही भएर आन्दोलन मात्रै पनि समस्याको समाधान होइन क्या, बुझेर जानुहोस् कि किन चाहिँ मान्छेहरू विरोधमा जाँदै, सबै जे चिजमा जाँदा पनि बुझेर जानुहोस्। त्यही भएर चाहिँ सकेसम्म चाहिँ बालेन शाहको यो सरकार, राजसुपाको यो सरकारलाई सबैले साथ सपोर्ट दिनु होला है। मनदेखि नै हामी परदेशीहरूको, हामी खाडीमा बस्ने साथीभाइहरूको यहाँ जे सिक्यो होस् होइन। अब आजभन्दा 10-15 वर्ष अगाडि पनि हामीले आफ्नो समस्या आफै ह्यान्डल गर्दै आएको होइन। अहिले यस्तो सिचुएसन चल्दैछ, योमा पनि हामीले आफ्नो प्रब्लम, आफ्नो समस्यालाई हामी सिचुएसन ह्यान्डल गरेर आउँदैछौँ, जाँदैछौँ होइन, जाँदैछौँ। अलरेडी 24-25 दिन भइसक्यो वार भएको है, जाँदैछौँ क्या, त्यो चल्छ क्या, जसरी पनि चल्छ। तर हाम्रो देश नेपाल चाहिँ भन्नु पऱ्यो, चाहे हामी यहाँ मरेर जाओस् होइन, नो प्रब्लम, तर हाम्रो देश नेपाल बनेको चाहिँ हामी हेर्न चाहन्छौँ होइन। त्यही भएर I hope एउटा आशाको दियो बलेको छ है। बालेन शाह अनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले चाहिँ देशलाई राम्रो बनाउँछ भन्ने एउटा आशा छ, ताकि हामी जस्तो युवाहरू चाहिँ विदेशमा आएर भोतारिनु नपरोस्, मान्छेहरूको टर्चर दिएर हामी सहेर बस्नु नपरोस्। यसरी लडाइँ हुँदा पनि हामी घर परिवारलाई कति सम्झिन्छौँ, हाम्रो पनि इच्छा छ नि त होइन। अहिले घर परिवारमा गएर अँगालो मारेर रुने, अँगालो मारेर हाँस्ने, सुत्ने हाम्रो इच्छा छ नि त होइन। सबै मारेर हामी बसेको हो नि त होइन। त्यस्तो परिस्थिति चाहिँ हाम्रो सन्ततिहरूले भोग्नु नपरोस् भन्ने एउटा होप छ होइन। बालेन सरकार आएपछि के होला भन्ने होप छ है। अनि जति पनि मिडिया ट्रायल छ, बालेनले इन्टरभ्यू दिएन कि दिनु पर्दैन, मलाई केही पनि दिनु पर्दैन। यसरी टक्क मनको भावनाहरू एउटा ऱ्याप सङ मार्फत सुनाइदियो भने, इन्टरभ्यू दिँदाखेरि 20 जनाले हेर्थ्यो भने बालेन शाहले भने अहिले एकैचोटिमा 10 लाखभन्दा बढी जनताहरूले हेरिसक्यो, बुझिसक्यो क्या है। त्यही भएर this is what next generation है, अपकमिङ जेनेरेसनको यो हो क्या, पारा शैली भनेको छुट्टै हुन्छ क्या। ल त्यही भएर सबैजना के कस्तो लाग्यो आफ्नो मनको कुराहरू राख्नु होला है। मेरो त मनको कुराहरू निक्लिहाल्यो, अझै डाङ्नु भोलि शपथ छ, मजा आउँछ। ल एभ्री वान, अनि जो जो च्यानलमा नयाँ आउँछ लाइक सेयर अनि सब्सक्राइब गर्नु होला everyone. See you, bye bye.